अहिले प्रचलनमा रहेको लाइसेन्स र ब्लुबुकलाई डिजिटल प्रविधिको स्मार्ट कार्डमा परिवर्तन गरेसँगै सवारी सञ्चालन तथा नियमनमा सहज हुने ठानिएकोमा उल्टै समस्या देखिएको छ। पहिलो लटका 1,60,000 कार्डमा चिप्स उप्किने, फोटो अस्पष्ट हुने लगायतका गुनासाहरू बढेका छन्। 6 महिना कुरेर कागजको कार्डभन्दा दोब्बर राजस्व तिरेर पाएको कार्डको पनि रङ्ग उड्ने तथा चिप्स नै उप्किने गरेको पाइएको छ। स्मार्ट कार्डमा कार्ड नम्बर, वाहकको नाम, जारी मिति, बुबाको नाम, ठेगाना, रक्त समूह, सम्पर्क नम्बर, जन्म मिति लगायतका विवरण राखिएको चिप्स नै कमसल भएपछि कार्ड प्रयोगकर्ताहरूको गुनासा बढेका हुन्। कार्डलाई कसरी सुरक्षित राख्ने, चिप्सको काम के हो भन्ने जस्ता विषयमा स्वयं यातायात व्यवस्था विभागका कर्मचारी समेत जानकार छैनन्। अर्कातर्फ चिप्स हराएमा कार्डको अर्थ नहुने बताइएको छ। तर यसरी स्मार्ट कार्डको चिप्स नै कमसल परेपछि सेवाग्राहीहरू समस्यामा परेका हुन्। 10 वर्षको ग्यारेन्टी भनेर लिएको कार्ड 1-1.5 वर्षमा नै बिग्रिएपछि नयाँ कार्डका लागि अतिरिक्त 500 रुपैयाँ तिर्नु परेको सेवाग्राहीको गुनासो छ।
अब बोकेर हिँड्यो, गोजीमा हाल्यो, पानीले भिज्ने, त्यसपछि अलिकति चिप उकियो, चिप उकिसकेपछि अब ट्राफिकले पनि समाइदिने, समाएपछि चिप छैन भन्ने दुःख दिने। यो त हाम्रो त्यसमा फेरि एक्स्ट्रा चार्ज तिर्नु पर्यो भन्दाखेरि त त्यो त साह्रै खै अब सरकारले ठग्ने नियति नै जस्तो लाग्यो नि यो त।
अब खै अब यस्तै हेर्दा खासै युजफुल त देखिएन। पहिलाको लाइसेन्स पनि त्यस्तो डिफेक्टिभ त थिएन। अहिलेमा स्मार्ट लाइसेन्स ल्याएर स्मार्ट भएन क्या, नाम मात्र स्मार्ट भयो, त्यसमा स्मार्ट चाहिँ केही देखिएन। एउटा चिप हाल्दैमा स्मार्ट हुँदैन नि त लाइसेन्स, त्यसको युजफुल हुनु पऱ्यो, प्र्याक्टिकल हुनु पऱ्यो। ट्राफिकसँग खै त डिभाइस, चिपको के डिभाइस छ? चिप अब लाइसेन्स मेरो हराएको, साथीहरूको अब कति कसैको हरायो भन्ने जान्छ, अब त्यसलाई कसरी खोज्ने, कसरी रिपोर्ट गर्यो, केही छैन, अब अर्को बनाउनु पर्ने हुन्छ।
होइन। अनि त्यो चिप्सको लागि चाहिँ त्यसैको लागि पैसा तिरिराख्नु पर्ने, अनि फेरि 2-4 दिनमा उक्किएर जाने। कि त एउटा नयाँ खालको सिस्टम आयो भने अलग्गै कुरा हुन्छ होइन। अनि समस्या त अहिले त्यही नै हो, जो चिप्स उक्किन्छ जान्छ, फोटो क्लियर छैन होइन। जस्तो आफ्नो लाइसेन्स अर्काले बोकेर हिँड्दाखेरि पनि कुनै समस्या छैन, हराइहाल्यो भने पनि अब त्यो चिप्स गइसकेपछि कुनै भ्यालु छैन।
4 लाख स्मार्ट कार्ड वितरण गरिसकेको यातायात व्यवस्था विभागले कार्डमा खराबी आएको गुनासो नै आए पनि दैनिक 4000 सम्म स्मार्ट लाइसेन्सको माग भएको जनाएको छ। सुरु लटका कार्डमा समस्या आए पनि पछिल्ला लटका कार्ड सुधारिएको यातायात व्यवस्था विभागको दावी छ।
सुरुको 1,60,000 जुन कार्ड ल्यायौँ त्यसमा चाहिँ केही चिप्सहरू झऱ्यो भनेर सेवाग्राही आउने गर्नुभएको छ, तर अहिले पछिल्लोपटक छैन। पहिलो चरणमा ल्याएको बाहेक जुन कार्ड आए त्यो कार्डको बारेमा त पछिल्लोमा छैन। पछि जुन हामीले स्पेक बनायौँ, बनाउँदाखेरि चाहिँ चिप्स नझर्ने गरी नै बनाएका छौँ। पछिल्लो बनाउँदाखेरि चाहिँ अब एक दुईवटा चाहिँ यसरी चाहिँ गएका हुन सक्छन्, तर हामीले जुन स्पेक बनाएका छौँ र जुन कम्पनीले चाहिँ कार्ड लिएको छ ती कार्डहरू परीक्षण गरेर पठाउँदाखेरि पनि नझर्ने भनेरै परीक्षण गरेर आएका छन्।
एसियाली विकास बैंक एडिबीको इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी प्रोजेक्ट अन्तर्गत लाइसेन्स र ब्लुबुकलाई स्मार्ट कार्डमा रूपान्तरण गर्न थालिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठ र जय तामाङका साथ शिखा श्रेष्ठ, काठमाडौँ।